सम्पूर्ण प्रिय मिडियाकर्मी साथीहरू, सहभागी सबै प्रबुद्धजनहरू, सबैलाई म नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट सादर अभिवादन, हार्दिक नमस्कार टक्र्याउँछु। यहाँहरूले स्थापना दिवसको अवसर पारेर सबै मिडियाकर्मीलाई यति मिठो आतिथ्यता दिनुभयो, यो साह्रै स्मरणीय कुरा छ। हामी साह्रै खुसी भएका छौँ र यहाँहरूले गरेका प्रत्येक क्रियाकलापले पनि यो सन्धिखर्क प्रफुल्लित भएको छ। यहाँहरूले उत्पादनशील कार्यदेखि लिएर आफ्ना घरका तमाम व्यवहारहरू चलाउने कामदेखि लिएर आर्थिक उन्नति प्रगतिको काम त गर्दै गर्नुभएको छ। सँगसँगै सामाजिक सिर्जनाका कामहरू पनि तपाईँहरूले जानेर दिने सबै कार्यहरू गर्नुभएको छ। हामीलाई यति बेरसम्म यहाँहरूले बताएका कुराहरूले व्याख्या गरेको छ र बताएको छ। त्यसैले आगामी दिनमा पनि अझै यो संस्थालाई व्यापक बनाउनको निम्ति कार्यकारीले भने जस्तै अलिकति विधान राज्य तर्फबाट तयार भएको निर्माण भएको जुन विधान छ त्यसले विधानले सेकेको छ सहकारीहरूलाई। अब नगरपालिका मार्फत र स्थानीय सरकार मार्फत गतिविधिहरू अगाडि जाने वर्तमान परिस्थितिमा नगरपालिकाले अलिकति यो क्षेत्रलाई विकास र समृद्धिको निम्ति अगाडि बढाउने, सहकारी संस्था मार्फत विभिन्न किसिमका कृषिदेखि लिएर हरेक किसिमका उद्यम व्यवसायहरू सञ्चालन गर्ने एउटा माध्यम तयार गर्ने वातावरणको निम्ति सरकारले पनि एउटा नीति बनाउनु जरुरी छ। त्यो स्थानीय लेभलले बनाउला, हामीले पनि त्यहाँ भागीदार हुन्छौँ। हुन्छ, हामी सबै कार्य व्यस्ततामै छौँ। यो छोटो समयमा हामी सबैलाई बोलाउनु भयो, मिडियाकर्मीलाई संस्थाको जानकारी दिनुभयो। फेरि फेरि पनि यहाँहरूसँग हामीले यस्ता भेटघाट र अन्तर्क्रियाहरू गर्नेछौँ। सबै मिडियाकर्मीको तर्फबाट यहाँहरूको यो असल कार्यप्रति सदा सदा सहयोग र साथ रहनेछ। हाम्रो एकता सधैँ दह्रो बनिरहोस्, प्रगाढ बनिरहोस्। हस्, यो संस्थाको उत्तरोत्तर प्रगतिको चाहनासँगै साथ सहयोगको प्रतिबद्धतासँगै म बिदा चाहन्छु। जय सहकारी।